च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस्। यसमा आउने भिडियोहरू एकदम दामी छ। यो।
सुरुमा पत्रकार भएर आफ्नो करियर सुरु गरेकी अभिनेत्री पूजा शर्माले चलचित्र थ्री लभर्सबाट नेपाली सिने क्षेत्रमा पाइला चालेकी हुन्। थ्री लभर्समा पूजा सहायक अभिनेत्री थिइन् भने अभिनेत्री प्रियङ्का कार्की मुख्य भूमिकामा थिइन्। त्यसपछि उनको दोस्रो फिल्म मधुमासमा पूजा मुख्य भूमिकामा नै देखिइन्। अनि उनको तेस्रो फिल्म थियो अझै पनि, जसमा उनी निर्देशक तथा अभिनेता सुदर्शन थापाको विपरीत भएर देखिएकी थिइन्। यसरी पूजाका सुरुका तीनवटा फिल्म उनको फिल्मी करियरकै तीन कोसेढुङ्गा भएका छन्। पहिलो त पहिलो फिल्म नै भइहाल्यो, दोस्रो फिल्म उनको मुख्य भूमिका भएको पहिलो फिल्म थियो भने अझै पनि फिल्मपछि पूजाले अभिनय गरेका सबै फिल्महरूलाई सुदर्शन थापाले नै निर्देशन गरेका छन्। सुदर्शन थापाले पनि आफ्ना फिल्ममा पूजा बाहेक अन्य अभिनेत्रीहरूलाई भित्र्याएका छैनन्।
अनि I think आलोक दाईसँग काम गर्न I think हामी यङ्स्टरहरूलाई कसलाई चाहिँ मन लाग्दैन होइन र सर? हो कि होइन?
पूजा र सुदर्शन बीचको यो कार्यगत एकता अहिले फिल्म निर्माणमा पनि कायम नै रहेको छ। सुदर्शनले निर्देशन गरेको र पूजा मुख्य भूमिकामा भएको फिल्म प्रेमगीत हिट भएपछि सो फिल्मको निर्मातासँग पूजा र सुदर्शनको अमेल भयो। त्यसपछि पूजा र सुदर्शनले मिलेर सो फिल्मको एउटा सिक्वल निर्माण गर्ने घोषणा गरे, म यस्तो गीत गाउँछु शीर्षकमा, जुन फिल्म सफल पनि भयो। पूजा र सुदर्शनको यो निर्माण सहकार्य राम कहानीको निर्माणमा पनि जारी नै रहेको छ। सन् 1992 को अप्रिल 30मा सिन्धुपाल्चोकमा जन्मिएकी पूजा उनी जन्मिएपछि उनकी आमासँग काठमाडौँ बसाइ सरेकी थिइन्। आफ्ना बाबुआमाको एक्ली छोरी पूजाका बाबु एक डाक्टर हुन् भने उनकी आमा एक शिक्षिका थिइन्। एकपटक बिरामी भएपछि उनकी आमाले शिक्षण पेसा छोडेर आजकल उनी गृहिणी भएर बसेकी छिन्।
योभन्दा अगाडिको दुईवटा मुभी छ नि, प्रेम गीत, म यस्तो गीत भन्दा नि धेरै डबलै पाएँ कि यहाँ चाहिँ एकदमै धेरै परिवर्तन, धेरै निखार आएको छ उसको सुटिङ के अरे यो उसमा पनि। अब हजुर रोएँ नि छिनछिनमा, अगाडि बिचबिचमा पनि रोएँ, लास्टमा त एकदम रोने नै थियो कि। हजुर अब हुन्छ नि, अब यस्तो मिहिनेत गरेर होइन आज यो ठाउँमा पुग्यो भने होइन आफूले सफलता हात पार्यो, त्यही खुसी लाग्यो नि त। रुँदै रुँदै कलाकारिता गर्नेसँग हाँसो लाएर आउने भन्ने मान्छेहरूलाई सम्झेँ क्या यति बेला चाहिँ, जसले परेको छ त्यसलाई थाहा हुन्छ नि त, अनि गरेपछि भोगिन्छ होइन, थाहा हुन्छ। त्यो चोट चाहिँ धेरै परेको छ, उसले त त्यो कुरा उति बेला बिर्स्यो होइन। मलाई।
पूजा एकपटक उच्च शिक्षा अध्ययनको लागि भनेर क्यानाडा पनि पुगेकी थिइन्, तर त्यहाँ उनको स्वास्थ्य स्थिति राम्रो नभएको हुनाले उनी बीचमै नेपाल फर्किन् र नेपालमा नै टुरिज्म विषयमा स्नातक अध्ययन पूरा गरेकी छिन्। अभिनयका साथसाथै पूजालाई गाउन पनि सोख छ। सन् 2016मा उनले एक गायक अनिल सिंहसँग मिलेर एक गीत गाएकी थिइन्, जसको म्युजिक भिडियो पनि खुबै चर्चित भएको थियो। उनको स्वरको प्रशंसा भए पनि त्यसपछि भने उनले कुनै गीत गाएकी छैनन्।
युगौँ युगौँसम्म सम्झने छन् हामीलाई, युगौँ युगौँसम्म सम्झने छन् हामीलाई, हाम्रो मायाको कसम खाने छन् सबैले, अमरदीप हुनेछ।
पूजा शर्मा र निर्देशक सुदर्शन थापा बीच प्रेम सम्बन्ध रहेको चर्चा चल्ने गरे पनि पूजा भने सो कुरा अस्वीकार गर्छिन्। तर पनि सुदर्शन थापाले बनाउने सबै फिल्ममा पूजालाई नै अभिनेत्री लिने गरेका छन् भने पूजाले पनि सुदर्शन थापाले निर्देशन गर्ने फिल्म बाहेक अरू फिल्महरूमा काम गर्दैनन्। पूजा र सुदर्शनले पछिल्ला दुई फिल्म सहकार्यमा नै निर्माण पनि गरेको हुनाले यी दुई बीचको सम्बन्ध राम्रो छ भन्ने चाहिँ प्रमाणित हुन्छ। पारिवारिक रूपमा पूजाका पिता चौताराको अस्पतालमा कार्यरत छन् भने उनको आमा पूजासँगै काठमाडौँमा बस्ने हुनाले छुट्टा छुट्टै बस्ने गरेका छन्। उनका आमा बाबुबीच सम्बन्ध विच्छेद नै नभएको भए पनि छुट्टा छुट्टै बस्ने कुरालाई लिएर पत्रकार ऋषि धमलाले गरेको प्रश्नले पूजालाई रुवाएको थियो। सो अन्तर्वार्तामा पूजाले परिवारले छोरा खोजेको हुनाले उनकी आमाले पूजालाई लिएर काठमाडौँ आएको बताउँदै उनी भावुक भएर आँसु झारेकी थिइन्।
आमालाई माया गर्नुहोस् भनेर भन्न सक्नुहुन्छ?
त्यस्तो माया गर्नुहोस् भनेर माया गर्ने चिज होइन, माया भनेको आफै उत्पन्न हुने चिज हो, हेर्नु है। अनि त्यही भएर त्यस्तो चिज गर्नु राम्रो होइन।
आँसु झार्नुभयो क्या, एकदमै भावुक हुनुभयो आमा बुवाको सम्बन्धलाई लिएर।
होइन, यो कुरा नगरेको राम्रो, अर्को कुरा गर्नु।
अब सबैभन्दा अनौठो कुरा, पुजा शर्मा बलिउड अभिनेता शाहरुख खानको एकदमै ठुलो फ्यान हुन्। उनले सन् 2016मा म यस्तो गीत गाउँछु फिल्मको सुटिङ स्थलमा नै खानको जन्मदिन मनाउन केक काटेर एक पार्टी नै आयोजना गरेकी थिइन्।
हजुर, मलाई पहिला सुरु।
हामीले भर्खर मात्रै शाहरुखको बर्थडेमा केक काट।
अब हाम्रो दाइहरूलाई दिउँ होइन, डिरेक्टर साहबलाई, रोमान्टिक डिरेक्टर साहबलाई।
अब डिरेक्टर साहबलाई,
पुजा शर्मा त्यस्तै अभिनेत्री हुन् जसले छोरी भएर जन्मेर पनि केही गरेर देखाउन सक्छ भनेर प्रमाणित गरेकी छिन्। छोरा खोज्ने नेपाली समाजले पुजा शर्माबाट साँच्चै नै केही सिक्न सक्छ। पुजा शर्माको फिल्मी करियरमा अझै प्रगति होस् र उनी एक उदाहरण हुन्, मेरो धेरै धेरै शुभकामना छ।
मेरो नाम पुजा शर्मा।